येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई हामी सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र सुन्दर बिहानीको निम्ति। अनि आज फेरि पनि हामी तपाईँको वचनबाट हामी हेर्न गइरहेको छौँ। हामीलाई उत्साह दिनुहोस्, निर्माण गर्नुहोस्, बुझ्नलाई सहायता गर्नुहोस्, येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, आज हामी बिहानीमा यशायाह 51 अध्यायको 3 पदलाई हामी पढ्नेछौँ। यशायाहको पुस्तक 51 अध्यायको 3 पदमा यसरी लेखेको छ, परमप्रभुले निश्चय नै सियोनलाई सान्त्वना दिनुहुनेछ र उहाँले त्यसका सब भग्नावशेषहरूलाई दयाको दृष्टिले हेर्नुहुनेछ अनि त्यसको मरुभूमिलाई अदन झैँ र त्यसको रुखो जमिनलाई परमप्रभुको बगैँचा झैँ बनाउनुहुनेछ। हर्ष र आनन्द, धन्यवाद र गीतको स्वर त्यसमा पाइनेछ। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। विशेष गरेर यहाँ चाहिँ सियोन भनेर चाहिँ यरूशलेमलाई जनाएको छ। परमप्रभुले निश्चय नै यरूशलेमलाई सान्त्वना दिनुहुनेछ। अनि इजरायलको पाप र अधर्मले गर्दा उनीहरू बन्धनमा छन् र परमेश्वरले यहाँ चाहिँ के भन्नुभएको छ भन्दाखेरि अनि सियोनलाई सान्त्वना दिनुहुनेछ र उहाँले त्यसका सबै भग्नावशेषलाई दयाको दृष्टिले हेर्नुहुन्छ र त्यसको मरुभूमिलाई अदन झैँ र त्यसको रुखो जमिनलाई परमप्रभुको बगैँचा झैँ बनाउनुहुनेछ है। अनि हामी यसो विचार गर्छौँ भने परमेश्वरले मरुभूमिलाई अदन झैँ, होइन, पाप आउनुभन्दा अगाडि अदनको बगैँचामा कस्तो थियो अनि त्यस्तै परमेश्वरले फेरि पनि म बनाउने छु भनेर यहाँ भन्नुभएको कुरा हामी पाउँदछौँ। जब हामी मरुभूमिलाई हामी हेर्छौँ भने त्यो एउटा बालुवै बालुवा हुँदछ। जब हामी हेर्छौँ भने त्यहाँ कुनै पनि पानीको मुहानहरू हुँदैन, कुनै पनि बोट बिरुवा हुँदैन, कुनै पनि त्यहाँ फसलहरू हुँदैन है। त्यहाँ कुनै पनि कुराहरूको हामी आशा गर्न सक्दैनौँ। त्यो एउटा बगैँचा जस्तो सुन्दर पनि ठाउँ होइन, होइन। सियोनलाई, यरूशलेमलाई, अनि यरूशलेम यो बेलामा अथवा सियोन भनेर भनिएको छ, यो बेलामा इजरायली जातिहरू परमेश्वर बिनाको जीवन जिरहेका छन्। उनीहरू बन्धनमा छन्, उनीहरू दासत्वमा छन्, उनीहरूको सहरहरू भत्काइएको छ र उनीहरू एक किसिमले मरुभूमि जस्तै भएको छ। होइन, परमेश्वर विहीन अनि परमेश्वर बिनाको जीवन अनि त्यस्तै उनीहरूको भएको कुराहरू हामी यहाँ पाउँदछौँ। जब हामी पापमा थियौँ अनि पापले गर्दाखेरि हाम्रो जीवन पनि यस्तै थियो प्रिय मित्रहरू, र हामी परमेश्वरदेखि टाढा थियो हाम्रो जीवन, हामी परमेश्वरदेखि बिराना भएका थियौँ अनि हाम्रो जीवन पनि मरुभूमि जस्तै भएको थियो। तर परमेश्वरले हामीलाई होइन प्रेम गर्नुभयो, परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो, परमेश्वरले हामीलाई कृपा गर्नुभयो र उहाँ यस संसारमा आउनुभयो र हाम्रो जीवनलाई परिवर्तन गरिदिनु भयो। उहाँ 2000 वर्ष अगाडि अनि हाम्रो निम्ति कलवरी क्रुसमा मर्नुभयो, होइन, गाडिनुभयो र तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो प्रिय मित्रहरू। र आज हाम्रो पापले गर्दा हाम्रो जीवन मरुभूमि जस्तै थियो, पापले गर्दाखेरि हाम्रो जीवन डरलाग्दो थियो, कुनै आशा थिएन अनि हाम्रो जीवनको कुनै महत्त्व नै थिएन, उद्देश्य नै थिएन। तर जब हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, कलवरी क्रुसलाई हामीले विश्वास गऱ्यौँ, उहाँको रगतमा हामीले विश्वास गऱ्यौँ अनि हाम्रो जीवन परिवर्तन भएको छ। र जसरी यहाँ प्रभुले भन्नुभएको छ, मरुभूमिलाई अदन झैँ र त्यसको रुखो जमिनलाई परमप्रभुको बगैँचा झैँ बनाउनुहुनेछ। र परमेश्वरले हाम्रो जीवनलाई सुन्दर बनाउनु भएको छ। हाम्रो जीवन रित्तो थियो, अर्थहीन थियो, होइन, हाम्रो जीवन भग्नावशेष थियो, महत्त्व थिएन। तर क्रुसले गर्दाखेरि आज हाम्रो जीवन बहुमूल्य भएको छ है। र त्यसै कारणले गर्दा जब क्रुस अथवा जब येशू ख्रीष्ट हाम्रो जीवनमा आउनुहुन्छ अनि हाम्रो जीवन अति सुन्दर हुन्छ। अनि त्यो अदनको बगैँचा चाहिँ पाप आउनुभन्दा अगाडि अदनको बगैँचामा परमेश्वरसँग अनि आदम र हव्वाको सङ्गति हुन्थ्यो। अब हाम्रो सङ्गति पनि परमेश्वरसँग भएको छ। अब हामी परमेश्वरले जस्तै परमेश्वरले हामीलाई आफ्नो सोचहरू दिनुभएको छ। अब त्यो बगैँचा असल भएको छ, हाम्रो जीवन असल र सुन्दर भएको छ, हरियाली भएको छ अनि त्यहाँ अवश्य पनि आनन्द हुन्छ। साँच्चै हाम्रो जीवन अहिले के भएको छ जस्तै हर्ष र आनन्द, धन्यवाद र गीतको स्वरहरू त्यसमा पाइनेछ है। हाम्रो जीवनमा हर्ष छ येशू ख्रीष्टको रगतले गर्दाखेरि, क्रुसले गर्दाखेरि आनन्द छ येशू ख्रीष्टको कलवरी क्रुसले गर्दाखेरि हामी धन्यवादी छौँ परमेश्वरमा र परमेश्वरको क्रुसले गर्दाखेरि र आज हाम्रो जीवनमा, हाम्रो सुस्केराहरूमा, हाम्रो हृदयबाट हामी परमेश्वरका गीतहरू गाउँदछौँ अनि परमेश्वरले हाम्रो जीवनलाई सुन्दर बनाउनु भएको छ है। हाम्रो मरुभूमि जस्तो जीवनलाई अनि प्रभुले सुन्दर अदनको बगैँचा चाहिँ सुन्दर र असल बनाउनु भएको छ। त्यही भएर हामी परमेश्वरप्रति सदैव धन्यवादी हुनुपर्दछ। जस्तोसुकै परिस्थितिमा पनि हामी परमेश्वरमा बनिराख्नु पर्दछ। यो वचनले हामीलाई त्यही भन्दछ। परमप्रभुले निश्चय नै सियोनलाई सान्त्वना दिनुहुनेछ। आज प्रभुले हामीलाई सान्त्वना दिनुभएको छ। उहाँले त्यसका सबै भग्नावशेषलाई दयाको दृष्टिकोणले हेर्नुहुन्छ होइन। हामी जस्तोसुकै हाम्रो जीवनमा भुल त्रुटि भए तापनि प्रभुले हामीलाई प्रेम गर्नुभएको छ। दयाको दृष्टिकोणले उहाँले हामीलाई हेर्नुभएको छ र त्यसको मरुभूमिलाई होइन, हाम्रो अवस्थालाई, हाम्रो जीवनलाई पनि प्रभुले अदन झैँ रुखो जमिनलाई परमप्रभुको बगैँचा झैँ बनाउनु भएको छ। हामी परमप्रभुको बगैँचा जस्तै हामी प्रभुले हामीलाई बनाउनु भएको छ। यो बगैँचामा प्रभु बास गर्नुहुन्छ। जब प्रभु बास गर्नुहुन्छ हाम्रो जीवनमा हर्ष, आनन्द र धन्यवादका गीतहरू हाम्रो जीवनबाट फुटेर प्रस्फुटन भएर आउँदछ। त्यही म प्रार्थना, हामी धन्यवाद दिन्छौँ परमेश्वरलाई। साँच्चै नै हाम्रो रुखो जमिनलाई, हाम्रो रुखो जीवनलाई परमेश्वरले अदनको बगैँचा जस्तै सुन्दर बनाउनु भएको छ। त्यही भएर प्रभुमा हामी सधैँ आनन्द गरौँ, प्रभुमा हामी सधैँ धन्यवादी रहौँ र प्रभुलाई हामी सधैँ महिमा दिउँ। आमेन। आजको दिनमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको छ। सबैलाई जय मसीह।